Hello friends, tips for mathematics YouTube च्यानलमा तपाईहरुलाई स्वागत छ र म हुँ तपाईहरुका मित्र अशोक कुमार मण्डल। आजको कोसेली समूहका चार क्रियाहरू मध्येमा तेस्रो क्रिया लिएर उपस्थित भएको छु साथीहरू, जसमा हामी चाहिँ तेस्रो क्रिया अन्तर्गत समुहहरुको फरक भन्छौँ, डिफरेन्स अफ सेट्स भन्छौँ साथीहरू। अब यो डिफरेन्स अफ सेट, समूहको फरक के हुन् त, त्यसको सम्बन्धमा आजको कोसेलीलाई स्पष्ट पार्ने प्रयास गरिरहेको छु साथीहरू। यहाँ हेर्दै हुनुहुन्छ दुईवटा समूहहरू, यदि दुईवटा समूहहरू कुनै ए र बी दुईटा समूहहरू हुन् भने ए र बी को फरक भन्नाले समूह ए र बी को फरक, ए बाट बी को फरक भन्नाले समूह ए मा पर्ने है, ए समूहमा ए मा पर्ने के अरे मा मात्र भएका तर बी मा नपर्ने अर्थात् नभएका सदस्यहरूको समूहलाई जनाउँछ। अर्थात् ए फरक बी, ए माइनस बी ले चाहिँ ए माइनस बी ले जनाइन्छ साथीहरू। जस्तै मानौ कुनै समूह ए छ, ए को सदस्यहरू हामीलाई 1 देखि 6 सम्मको सदस्यहरू रहेको छ भने बी बराबर तपाईलाई 5 6 7 तीनटा सदस्यहरू रहेका छन् भने त्यसरी अब ए माइनस बी, ए बाट बी, ए र बी को फरक यदि निकाल्ने हो भने त ए माइनस बी बराबर हामी के भन्न सक्छौँ त ए मा पर्ने तर बी मा नपर्ने है, ए मा पर्ने जुन बी बाहेकका सदस्यहरू हुन्छन् साथीहरू। अब बी बाहेकका, अब बी मा पर्ने यदि सदस्यहरू हुन्छन् भने त्यो त्यस छोडेर त यहाँ चाहिँ हामीलाई 5 र 6 दुईटै समूहमा पर्ने भएको कारणले 5लाई छोडेर ए मा बाँकी के बच्यो त 1 2 3 अनि 4। त यो नै हाम्रो के हो त ए माइनस बी हो, जसलाई हामी यहाँ चित्रको माध्यमबाट यो छाया पारिएको भाग जुन छ 1 2 3 4, यो नै हाम्रो समूह के हो त ए माइनस बी हो साथीहरू। त ए माइनस बी एकचोटि पुनः म चाहिँ के अरे स्पष्ट पार्नु पर्दा ए मा पर्ने तर बी मा नपर्ने सदस्यहरूबाट जुन बन्ने नयाँ समूह हुन्छ त्यो नै हाम्रो के हो त ए माइनस बी हो, अर्थात् ए फरक बी हो साथीहरू। अथवा यसैलाई हामी ए माइनस बी भनेको A minus A intersection B भन्दा पनि हुने हो। यो इन्टरसेक्सन बी अर्थात् ए र बी मा पर्ने जुन साझा सदस्यहरू हुन्छन् त्यो साझा सदस्यहरूलाई छोडेर जुन बन्ने बाँकी सदस्यबाट बन्ने जुन रहेका हुन्छन् त्यसलाई हामी के भन्छौँ के अरे ए माइनस बी भन्छौँ। अर्थात् त्यस्तै यदि बी माइनस एलाई यदि हेर्ने हो भने बी माइनस ए, त बी माइनस ए भनेको बी मा पर्ने त ए मा नपर्ने, अर्थात् बी मा पर्ने भनेको यहाँ हामीलाई 7 अनि 5 र 6 त ए मा पनि पर्छ साथीहरू। त्यसलाई बी माइनस ए जुन 7 पर्यो, B minus A, B minus A intersection B पनि लेख्दा हुन्छ, दुईटा सदस्यहरू अर्थात् साझा सदस्यहरूलाई छोडेर बाँकी त यहाँ 7 बच्यो। त यो हाम्रो के हो त बी माइनस ए हो साथीहरू। त यो बी माइनस ए हो, त्यसैलाई हामी के भन्छौँ समूहको फरक भन्छौँ साथीहरू। त्यसरी दुईवटा समूहहरू ए र बी को फरक भन्नाले समूह ए मा पर्ने है, समूह ए मा मात्र पर्ने तर समूह बी मा नभएका अर्थात् नपर्ने सदस्यहरूको समूहलाई जनाउँछ। त आज समूहको तेस्रो क्रिया, समुहहरुको तेस्रो क्रिया समूहको फरक सम्बन्धमा आजको कोसेली रहेको थियो साथीहरू। त तपाईहरुलाई आजको कोसेलीलाई लाइक, सेयर र कमेन्ट्स बक्समा कमेन्ट्सको अपेक्षा सहित तपाईहरुको युट्युब च्यानल टिप्स फर म्याथमेटिक्सलाई सब्स्क्राइब गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दै तपाईहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद।